के हो थियो? What is that?
के हो यो?
यो के हो यो? I think this is something.
Let's go.
Tissue paper हो कि?
जाऊँ।
के हो र यो?
यो पानी Let's go.
टिस्यु पेपर पानीले पग्लेको होला कि? कहाँ जान थालेको बेबी तिमी?
हो, घुम्न।
खै कता? यता हेरेर भनिदेऊ न एकचोटि।
उता उता।
म त घुम्न जान थालेको।
कहाँ?
म त मोमो खाने ठाउँमा।
मोमो खाने ठाउँमा घुम्न जान थालेको?
अरू
Okay, have a nice time.
Thanks.
आउँदैन हजुर।
आउँछु।
यस्तो यस्तो।
Oh, it's a mushroom.
Hi guys, welcome to my channel. आज हामी जाँदैछौँ ओखलढुङ्गा बजार। अहिले हामी रोसेन्टी छौँ ओखलढुङ्गामा। सो आज बजार जाने प्लान छ। सो केही मोमेन्ट्सहरू क्याप्चर गरेको छु। Welcome to my vlog.
के छ बा? कस्तो कलर रहेछ त्यो? कस्तो कलर रहेछ त्यो? कस्तो कलर भन नि त्यो? यो त लास्टै ब्युटिफुल रहेछ है।
कस्तो कलर?
पिङ्क हो,
पिङ्क हो र?
पिङ्क हो र? I think it's a purple.
Yeah.
त्यहाँ कोदोबारी है, कस्तो राम्रो देखेको कोदोबारी। अन the way to बजार। उनीहरू गइसक्यो, तर I'm following him. पहाडको बाटो यस्तो त नि तलमाथि थाकिसक्छु।
This is the Sobru School, School, Sobru English School.
यो चाहिँ सोब्रु स्कुल, यो चाहिँ
And this is Saraswati Temple.
मन्दिर।
Saraswati is the goddess of. So, Buddy, after a very long time, about 5 to 6 months, you are having a hiking or walk to like Siddhicharan Bazaar.
6 months बजार।
Yeah.
And I am feeling,
Yeah. How are you feeling, man?
I'm already tired.
Yeah. I think earlier.
We just started our journey and I'm already tired.
Yeah. Okay. Not to worry. Slowly, slowly. Okay.
And some is more tired than me.
And
Baby the guy boy.
oh, baby guy. Okay. So let's start.
Let's walk.
So we're
बुई पछि come on. सजिलो हुन्छ कि बुई, come on.
walking up the hill from Sobru to Siddhicharan Nagarpalika. Yeah. Huh? Huh? यो चाहिँ baby, baby. Yeah. We're in the main road. Yeah.
बाबा हामी कति घन्टा हिँड्नुपर्छ अब त्यो माथि बजार पुग्नलाई?
15 to 20 minutes.
त्यो त according to your morning walk speed होइन। अब बच्चासँग कति टाइम लाग्ला?
30 minutes.
बसौँ न।
अनि यहाँ कोही हुनुहुन्छ?
30 to 45. 30 to 45.
Do you see anyone? अनि कोसँग सोधेर बस्नु?
There is no one.
जाउँ, पछि आउँदाखेरि कोही देखिनु भयो भने सोधेर बसौँला ल। कति टाइम लाग्छ बाबा?
30 to 45 minutes.
30 to 45 minutes हामी हिँड्छौँ। त्यो पनि अझ उकालै उकालो होइन त, कहीँ कहीँ अलिअलि सिधा बाटो छ यस्तै, तर कहीँ कहीँ चाहिँ अलिकति अलिकति उकालो उकालो खालको बाटो होइन त।
All the way up the hill.
अनि अर्को मोस्ट इम्पोर्टेन्ट कुरा चाहिँ फेरि हामी बजार पुगिसकेपछि पनि
अब घाम आयो।
Okay.
मेरो छोराले चस्मा लाउनु पऱ्यो। ओके। अनि म के भन्दै थिएँ, अनि अझै रमाइलो कुरा चाहिँ के भन्दाखेरि हामी बजार पुगिसकेपछि पनि आफ्टर त्यो 45 मिनटको वाक बजार पुगिसकेपछि बजार पनि त्यो डाँडामा नै छ कि फेरि है। अनि त्यो बजार पनि एकदम मजाले, अझ यहाँभन्दा पनि धेरै उकालो छ, उकालै उकालो हिँड्नुपर्छ। Will try to show you that, तर थाहा छैन अब कतिसम्म खिच्न सक्छौँ हामीले होइन। एन्ड then हामी कहाँ जान्छौँ?
ढुङ्गा टिपौँ न त।
नगरपालिका सदरमुकाम।
एउटा टिप ल, एउटा टिप छेउबाट गाडी आउँदैछ।
अलि
Thank you बाबा। हामी कहाँ जान्छौँ रे आज?
हामी चाहिँ सिद्धिचरण नगरपालिका, यो ओखलढुङ्गाको सदरमुकाम हो। अब ओखल
अनि हामी त्यो स्ट्याचु भएको ठाउँ जाने हो नि त आज।
हो, त्यो चाहिँ सिद्धिचरण श्रेष्ठको चाहिँ त्यहाँ स्ट्याचु छ। सिद्धिचरण नगर, सिद्धिचरण पार्क हो। सिद्धिचरण भनेको चाहिँ हाम्रो कवि, मेरो प्यारो ओखलढुङ्गा भन्ने
कहाँ रचयिता सिद्धिचरण श्रेष्ठ होइन?
सिद्धिचरण श्रेष्ठ लेख्नु भएको छ। अनि त्यहाँ चाहिँ ओखल पनि छ र ढुङ्गा पनि छ।
सो हामी कहाँ छौँ भन्दाखेरि आज सिद्धिचरण श्रेष्ठको park, it's not that big park तर सानो पार्क छ। अनि त्यहाँ पार्कमा जान्छौँ। एन्ड अघि निस्किँदाखेरि चाहिँ धुम्म थियो, अहिले फेरि मजाले घाम लागिसक्यो। अनि यहाँ चाहिँ मान्छेहरू प्रायः हिँड्ने नै हो यो बाटोमा। यो बाटो सोलुखुम्बु जाने बाटो होइन त?
यो सिद्धिचरण गएर त्यहाँबाट
होइन, उल्टो कि उल्टो पछाडि यताबाट यो बाटो।
होइन, यता सोलुखुम्बु यतैबाट जान्छ।
यो चाहिँ कहाँ जाने बाटो हो त?
यो चाहिँ रामपुर।
रामपुर? रामपुर जाने बाटो। रामपुर भनेको नि ओखलढुङ्गा नै होइन? ओखलढुङ्गा नै हो। अनि सो यो बाटोमा चाहिँ गाडीहरू नै हिँड्छ, सुमोहरू प्रायः।
सोलुखुम्बु जानलाई त सिद्धिचरण त्यही माथि डाँडामा गएर त्यताबाट आउँदै न
अनि त्यही भएर मान्छेहरू प्रायः हिँड्ने नै हो यहाँ। अनि अलिअलि अटोहरू पाउँछ तर सो रेगुलर चाहिँ हुँदैन। सो हामी पनि हिँड्न नै प्रिफर गर्छौँ र हामी हिँड्दैछौँ। अब will see you in बजार। हामी चाहिँ अलमोस्ट इन बजार हो नि त अब। अनि बजारको उकालो चाहिँ यो हो। अब यहाँबाट चाहिँ हामी सुइसी हिँड्नुपर्छ। एन्ड then यस्तै उकालो माथि पनि छ। हेर्दाखेरि त त्यति उकालो देख्दैन, बट it's step साँच्चै नै उकालो छ। एन्ड मोर उकालो, एन्ड मोर उकालो, मजाको उकालो छ। बजार पुग्दाखेरि त बजारभरि नै यस्तै उकालो छ। That's fun. कहिलेकाहीँ हिँड्दाखेरि अनि तरकारी लिन पनि बजारै आउनुपर्छ फेरि। सो अब हामी जान्छौँ। यताबाट जाने अर्को बजार will left, अनि यताबाट चाहिँ सिद्धिचरण श्रेष्ठको स्ट्याचु। राम्रो फुल, I like that flower. अनि अब हामी इन्ट्री गर्दैछौँ कहाँ भन्दाखेरि सिद्धिचरण श्रेष्ठको शालिग भएको ठाउँमा।
नाम के हो? के
यो चाहिँ सबभन्दा रमाइलो ठाउँ यहाँको। यहाँ चाहिँ शालिग छ, you can see that. अनि यो चाहिँ पार्क चाहिँ यही नै हो, सानो सानो पार्क छ, बस्ने ठाउँ छ। अनि यो चाहिँ ओखलढुङ्गाको ओखल होइन त? के हेरेको बाबा त्यसरी?
मैले सिद्धिचरण श्रेष्ठको प्रतिमा हेरेको होइन बेबी?
स्ट्याचु
मैले चाहिँ किताब समात्नु भएको छ होइन।
है, कमेन्ट साइड चाहिँ हिँड्ने। अनि खासै धेरै ठुलो पार्क इन्च पार्क होइन, सानो बस्नु दुई चार सिट छ। अनि स्ट्याचु यस प्रकार छ। सो त्यहाँबाट सानो सामुदायिक ओखलढुङ्गा सामुदायिक सिकाइ केन्द्रको भवन पनि छ। अनि फ्लावरहरू छ, फुलहरू चाहिँ एकदम राम्रो कलेक्सन छ। अहिले त फुलेको छैन, तर इन जेनरल फुलेको बेलामा चाहिँ एकदम ब्युटिफुल कलरफुल फ्लावरहरू चाहिँ अभाइलेबल हुन्छ। अनि यहाँ घाम पनि अहिले जाडो त सुरु भएको छैन, ठ्याक्क बेलुकापट्टि यहाँ चाहिँ मजाले घाम आउँछ। घाम तापेर बस्नुको लागि चाहिँ that is so nice here. ए यस्तो स्ट्याचु बनाएछ नि त यहाँनिर होइन? यो चाहिँ पहिला थिएन। कति भयो बनाएको? भर्खर भर्खर बनाएको स्ट्याचु रहेछ। यो चाहिँ सैनिकहरूले ओखल कुन हालेको स्ट्याचु रहेछ।
पहिला थिएन होइन,
It's look nice.
तिनीहरूले त्यो धान कुटेको होला नि, हेर्छ स्ट्याचु है, पानी परेको
यो ओखलमा त मजाले पानी जमिरहेको रहेछ। यो चाहिँ ओखल। अनि यो कोसेली घर चाहिँ नयाँ नयाँ हो क्या होइन?
हामी कफी
माथि पनि के हो? माथि पनि ए माथि चाहिँ क्याफे, अनि तल चाहिँ कोसेली हाउस।
माथि पनि बस्ने अलिक फलिँदाखेरि
के छ कोसेली हाउसमा? के छ कोसेली हाउसमा?
कफी
कोसेली हाउसमा कफी हो?
कफी हो स्पेसली। यतातिर चाहिँ अब यो सामानहरू राम्रो सामान पाउँछ यतातिर।
के snake statue?
यो उहरू के राम्रो
Where is the snake statue? Where is the snake statue?
ऊ त्यहाँ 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 त्यहाँ
ए त्यहाँ स्नेक स्ट्याच्यु रे। मेरो छोराको आँखा फेरि have so good vision.
सामान राम्रो सामान पाउँछ। हस् जाउँ।
अनि हामी चाहिँ मोमो खान जान आतुर छौँ। सो हामी जान्छौँ। अब हामी कहाँ जान्छौँ?
थ्री ब्रदर्स रेस्टोमा जान्छौँ कि उता।
अब हामी थ्री ब्रदर्समा जान्छौँ। अब यहाँबाट कति मिनट हिँड्नुपर्छ?
2 मिनट्स।
2 मिनट्स हिँड्नुपर्छ। गुड।
ओ कस्तो थियो त्यो?
अर्को भने स्ट्याच्यु, यस। अब हामी यहाँबाट सिद्धिचरण श्रेष्ठको पार्कलाई छोडेर अनि हिँड्छौँ 2 मिनट्स डाउन।
सिद्धिचरण श्रेष्ठ। या त्यही हो।
त्यहाँ चाहिँ राम्रो एउटा रेस्टुरेन्ट छ अरे। So we'll enjoy there for while.
Lunch.
अनि कति बज्यो होला अहिले साँच्चै?
अहिले एक्ज्याक्टली 12 बजी, 12:15।
12 बज्छ। अब हाम्रो लन्च चाहिँ आज बाहिरै हुने, आज हाम्रो आउटिङ हो। सो हामी जाँदैछौँ आज थ्री ब्रदर्स रेस्टुरेन्टमा। थाहा छैन के पाउँछ। This is the first time I'll be going there. अनि यो स्रष्टा पार्कमा चाहिँ हामी पहिले गइसकेका छौँ, तर भिडियो कम्पाइल गर्नै भ्याएको छैन मैले। सो माथि चाहिँ अलिक धेरै नै हिँड्नुपर्छ, but it's fun anyway. So हामी जान्छौँ थ्री ब्रदर्स रेस्टुरेन्ट, सेकुवा कर्नर भनेर रहेछ, यहाँ बोर्ड पनि राखेको रहेछ। अनि त्यसपछि यहाँ चाहिँ it's so green outside here. त्यसपछि हामीले अब हामी भेट्छौँ थ्री ब्रदर्समा नै। यो चाहिँ स्रष्टा पार्क माथि जाने यसरी भर्याङ नै भर्याङ छ। यदि भ्यायो भने मैले यो भिडियो पनि I'll compile and put it in YouTube so that you can watch. तर अलिकति बिजी भएर भ्याएको छैन। अब भ्याएपछि कहिले अवश्य नै गर्छु, किनभने भिडियो चाहिँ छ भन्ने लागिरहेछ मलाई, तर थुप्रै भयो खिचेको, थाहा छैन छ कि छैन पनि। तर म खोज्छु र कम्पाइल पनि गर्छु। यताबाट चाहिँ गाउँ जाने हो, कुन गाउँ यताबाट जाने गाउँ थाहा छैन, तर गाउँ नै जाने हो। अनि थ्री ब्रदर्स चाहिँ यहीँ रहेछ, यहीँ नजिकै रहेछ है। तर अस्ति नै हामीले हेर्दा त कति टाढा जस्तो लाग्थ्यो नि। थ्री ब्रदर्स, अब let's get in, के के पाउँछ and we'll
माथि बस्नु
have meal. यो पहाड भनेको चाहिँ फुल चाहिँ जहाँ पनि फुल्ने, कस्तो राम्रो राम्रो फुल फुल्ने। यो चाहिँ मलाई एकदम मनपर्छ यो घन्टी। कहाँ जाने रे माथि? हामी चाहिँ माथिको बस्ने भयौँ त, हामी चाहिँ सेपरेट बस्ने भयौँ because social distancing.
बस्नु Social distancing.
यो चाहिँ सानो सानो हटहरू स्टाइलको रहेछ त्यहाँ, यहाँ अनि यहाँ पनि रहेछ।
बस्नु।
अब यस्तो बेलामा बच्चासँग बाहिर आएपछि हामीले चाहिँ अलिकति एकान्त प्रिफर गरेर we stay in this hut and we'll have our lunch here होइन त आज।
अन्त जान्छ। हो।
अनि त्यस्तो यहाँ, oh wait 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 wait, this that fly, त्यो डेन्जर फ्लाई हो नि खासमा।
हो।
अँ यो हो ल ल। अब हामी पुग्यौँ रेस्टुरेन्ट अनि हामी बसिरहेछौँ। हामीले अर्डर पनि दिइसक्यौँ अनि हामी पर्खिरहेछौँ फर अर्डर। अनि के भयो अरू भन, कि यहाँको स्पेसलिटी के छ त?
यहाँको स्पेसलिटी चाहिँ यही नै होला, तर यहाँको चाहिँ जस्तो अब कफी चाहिँ त्यहाँनिर एउटा बिन्स त्यो अगाडि छ नि त्यहाँनिर
त्यहाँ कसो भन्नु हो त? मामा, त्यहाँ कसो भन्नु हो त त्यहाँ गएर?
है राति बल्छ कि चाहिँ राति बल्छ जस्तो छ।
त्यहाँ बाहिरबाट भन्ने बेबी, यहाँ अहिले होइन। अनि अघि नै हामी त्यहाँबाट कफी खाएर आउनु पर्थ्यो नि त्यसो भए त।
नै अब मोमो खाएर अब उतातिर गएर कफी खाउँ ल
जुत्ता, बाबा, जुत्ता खोलौँ, जुत्ता खोलौँ
ला अहिले किन कफी अर्डर गरेको हामीले?
सुरुमा
न, जुत्ता।
ओ we miss, त्यहाँ चाहिँ अथेन्टिक कफी नै पाउँछ होइन?
हुन्छ।
हुन्छ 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 हुन्छ।
बिन्सहरू पाइन्छ यहाँ पनि चिया पाइन्छ। Let me
अब we are
त्यहाँ चाहिँ माथि बसेर।
हजुरको खुट्टामा जुत्ता।
that's fine.
हामीले लन्च अर्डर गरेको केही क्षणमा लन्च हाम्रो आयो। सो कफी वाज ग्रेट अनि मोमो वाज ग्रेट। नुडल्स त्यहाँको लोकल मेड रहेछ, so that was an experience. And burger was unexpectedly big, एकदम मजा आयो। एन्ड पिज्जा वाज यम, एकदम राम्रो खाना, फेरि पनि जानुपर्छ। So we enjoyed our lunch.
So funny. ए है के हो, कताबाट काटेको? त्यस्तो नि काट्नु। I teach you, I teach you. यस्तो हो कि यहाँ काटेको छ नि त, यता हेर, यहाँ छ नि काटेको पहिले होइन, यस्तो गर्नुपर्छ कि बुझ्यो, जहाँ जहाँ यो छ नि यो यहाँ यस्तो गर्नु पऱ्यो। अनि त्यसपछि यतातिर छ नि यहाँ यस्तो गरेपछि होइन, त्यसपछि यता हेर लुक,
हुर्रा!
ए रे यसरी काट्ने नि त।
अनि मसरुम खान्न मैले।
वेट, अनि अहिले अर्को पख, अनि फेरि यहाँ काट त।
फाइनली हामी
चिपिने भनेको।
फाइनली लन्च भन्ने कि अब खाना भन्ने कि नास्ता भन्ने 1 बजीतिर छिरेको थियौँ है। अनि अहिले it's already 2:15। अनि हामीहरू लगभग खाएर एकछिन रेस्ट गरेर निस्क्यौँ। ठ्याक्क निस्किने बेला चाहिँ यस्तो मजाको घाम लागेको छ कि गर्मी होला जस्तो छ। बस्तिर हामी अब बिस्तारै यसो बजार घुम्ने अनि घरतिर जाने भन्ने प्लानले निस्केको। अनि यो सानो मेरो छोरालाई चाहिँ फेरि यो ढुङ्गाहरूको एकदम धेरै सोख छ। सो ढुङ्गाहरू देखेको टिपेर खल्तीमा हालिहाल्छ, थाहा छैन किन। सो अब हामी कहाँ जान्छौँ? बजारतिर घुम्ने हो कि एकछिन? अब हामी यसो घुम्छौँ। खाना चाहिँ मिठै थियो, हामीले धेरै मगाएछौँ क्यार, सो प्याक गरेर ल्याएको छौँ रिमेनिङ। तर it was nice, राम्रो थियो, मिठो थियो, बेबीले पनि इन्जोय गर्यो अनि पिसफुल पनि थियो। हजुर, अब बजारतिर जाने यस बेटा। अनि यस्तो हरियो परियो छ कि यहाँ त एकदम रमाइलो वातावरण पो छ त हौ। अँ, बेबीलाई थकै लागिसक्यो फेरि यहाँ। ल ओके।
अनि त्यसपछि हामी बजार गएनौँ, हामी सिधै घर आयौँ। बच्चालाई थकै लाग्यो। एन्ड हामी अलिकति त्यो स्ट्याचुमा एकैछिन बस्यौँ, but I couldn't click all the videos, किनभने हामी बसेर एकछिन त्यहाँ रेस्ट गऱ्यौँ। अनि then we came directly to our house. That was fun. Thank you for watching my vlog.